विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आजको बसाइमा तपाईँको एउटा यस्तो महान राशिकोबाट बताउनेछु र त्यसमा पनि बृहस्पतिको गोचरको बारेमा लिएर पुरा 13 महिनाको राशिफल हो यो, कुनै पनि साप्ताहिक अथवा मासिक अथवा दैनिकवाला होइन यो, किनकि अब यो जेठको 19 गतेदेखि तपाईँलाई बृहस्पति देवले मिथुन राशि छोडेर उच्च राशि कर्कट राशिमा जानेछन् भने जेठ 19 देखि कार्तिकको 12 गतेसम्म पनि यो तपाईँको दशम कर्मभावमा रहनेछन् भने त्यसपछि फेरि माघको 13 गते पछाडि पनि फेरि तपाईँको यही कर्क राशिमा फर्केर आउनेछन्। यानि कि जेठ 19 गतेदेखि 13 महिनाको लागि बृहस्पति देवता उच्च राशिमा जानेछन्। तर यो वर्ष अलिकति अतिचारी भएको कारणले गर्दा बिचमा दुई पटक कर्क राशिमा आउने, बिचमा बक्री पनि हुनेवाला छन्, किनकि कार्तिक 13 गतेदेखि तपाईँको माघ 12 गतेसम्म बृहस्पति देव जेठ 19 गतेदेखि कार्तिक 12 गतेसम्म कर्कमा रहनेछन्। त्यस पश्चात कार्तिक 13 देखि माघको 12 गतेसम्म सिंह राशिमा रहनेछन्, त्यो तपाईँको एकादश स्थान पर्छ। त्यसपछि माघ 13 गतेबाट फेरि बक्री भएर फेरि बृहस्पति देवता उच्च राशिमा फेरि माघ 13 देखि पुरा वर्षान्तसम्मलाई फेरि दशम कर्म कर्कमा आउनेछन्। र आज तपाईँको पालो छ काल पुरुषको यस्तो महान दार्शनिक राशि, जगतको न्यायाधीश, ब्यालेन्स मिलाएर चल्न जान्ने, थोरै पनि तपाईँको गल्ती अथवा सही र गलत माथि छुट्याउन सक्ने खालको एउटा आदर्शवादी राशि, दूरदर्शी राशि, काल पुरुषको सातौं राशि तुला राशि। यो एउटा वायु तत्त्व राशि भएको कारणले गर्दा वायु जस्तै वेगवान, सक्रियवान, निरन्तर बहने, निरन्तर चलिरहने, जस्ता मान्छेलाई पनि छुट्याउन सक्ने, जन्ती देखेर भाइलाई चिन्ने र कसैलाई पनि भेदभाव नगर्ने निष्पक्ष राशि तुला राशि। त आज तपाईँको तुला राशिको डिटेलमा बताउनेछु तुला राशिको बारेमा। र यसमा पनि बृहस्पति देव तपाईँको कर्मभावमा दुई दुई पटक उच्च रहनु, एकादश स्थानमा रहनु, यो वर्ष तपाईँलाई यति मालामाल, यति मालामाल छ कि विगतमा तपाईँले जुन दुःख, कष्ट, पीडा, अशान्ति, गरिबी, लाचारी पनि सम्पूर्ण भोगेर आउनुभयो भने अब ती सम्पूर्ण कुराको अब तपाईँले छप्पर फाडेर तपाईँलाई शनिदेवले एकतर्फ छैटौँमा पनि छन्। तर आज मैले शनिको रोलमा छैन, यहाँ तपाईँलाई मैले विशेष राशिफल बताइसकेको थिएँ भने आज बृहस्पतिको रोलमा छु। बृहस्पति जगतका नियन्ता, जगतका गुरु, 33 कोटी देवताका राजा इन्द्र, इन्द्रका पनि गुरु बृहस्पति देव नवग्रहमा सबैभन्दा व्यक्तित्ववान, सबैभन्दा पावरफुल, सबैभन्दा विद्वान, ज्ञानी, वैदिक, सांस्कृतिक, नैतिक, धर्म, सर्वाङ्गीण विकास तपाईँको लागि विशेष दिनुपर्ने कुरा सबै तपाईँको जीवनमा खुसी भरिदिन सक्ने यस्तो महान बुद्धि, विवेक, मोक्ष प्रदान गर्न सक्ने बृहस्पति देवको जुन कर्म र लाभ स्थानमा पर्नेको एउटा कन्जक्सन। र विशेष गरेर यहाँ भन्नुपर्दा तपाईँको लागि बृहस्पतिले यति धेरै ओगटेका छन् कि दुई दुई स्थानमा गर्दा 5, 7, 9 दृष्टि यहाँ आफूले बसेको ठाउँमा हेर्दै गर्दाखेरि पुरै तपाईँको कुण्डली, आधा कुण्डली पुरै बृहस्पति र बृहस्पतिकै प्रभावमा पर्नेछ। एकावली नामक राज्य पनि बनेको छ भने कुलदीपक नामक राज्य बनेको छ, हंस नामक पञ्च महापुरुष नामक राज्य पनि बनेको छ भने अतुलनीय साम्राज्य सत्ता लाभको पनि योग बनेको छ। यत्र यत्र योग हुँदै गर्दा 5 करोड बनेको छु मैले तपाईँलाई हाइलाइटमा, तर 5 करोड नभए कसैलाई 10, 15, 20 करोड पनि होला, कसैलाई 2-4 लाख पनि होला। तपाईँको लेभल परिस्थिति अनुसार तपाईँलाई यो वर्ष यति धेरै लाभ, यति धेरै मान सम्मान, पद प्रतिष्ठा मिल्नेवाला छ, जुन बृहस्पतिको अपार कृपा मिल्नेवाला छ। यी सम्पूर्ण कुराको दृष्टिमा आज म तपाईँलाई पुरै बताउनेछु। तर यो सम्पूर्ण कुरा सुनाउनुभन्दा पहिले सानो मेरो एउटा निवेदन के गर्न चाहेँ भने, यदि हजुरहरू पहिलो पटक मेरो च्यानलमा जोडिनु भएको छ, अहिले पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ र अहिलेसम्म मेरो च्यानल तारानाथ भण्डारी HL नामक यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तुरन्तै गएर च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथसाथमा रहेको बेल आइकन घन्टीलाई पनि दबाइदिनु होला। भिडियो अन्तिमसम्म सुन्नुहोला, यो हजुरहरूको लागि नै तयार पारेको छु। र साथसाथमा यदि पुरा सुनिसकेपछि कस्तो लाग्छ जस्ताको तस्तै आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया पनि दिन नबिर्सनुहोला। अब विस्तारमा म तपाईँलाई बताउनेछु, धेरै भूमिका नबाँधिकन। पहिलो कुरा त तपाईँ तुला राशि एउटा आफैमा अत्यन्तै सक्रिय चर राशि, आफू निर्णय आफै लिन सक्ने, दूरदर्शिता, आत्मज्ञानले युक्त ओतप्रोत भएको राशि, सही र गलत माथि छुट्याउन तुरन्तै सक्ने। तपाईँले 2-4 मिनट, 2-4 घन्टा, 1-2 दिन जति सम्पर्क पाउनुहुन्छ, थोरै समयमा पनि तपाईँले अरूले भन्दा अरूले महिनौ वर्षौँ बिता गुजारेको मान्छेलाई तपाईँले केही पलमै छुट्याउन सक्नुहुन्छ, यो मान्छे सही छ कि गलत छ भनेर। त्यस्तो महान दार्शनिक ग्रह तपाईँको राशि तुला।
र यसमा चर राशि र वायु तत्त्व भएको हुँदा तपाईँलाई मैले भनिसकेँ, स्वाभिमानी, निष्पक्ष, स्वतन्त्र, मौलिक विचारधारायुक्त, तपाईँलाई कसैले दबाउन सक्दैन, तपाईँ कसैसँग दबिएर बस्न चाहनुहुन्न। आफ्नै स्वतन्त्र बिजनेस व्यवसाय अथवा विशेष गरेर आफ्ना अधीनस्थ कर्मचारीलाई अगाडि बढाएर आफ्ना कुनै नेतृत्व बोकेर तपाईँ अगाडि बढ्ने व्यक्तित्व हो। तपाईँको कसैले हात जोडेर पछि लागेर बस्ने खालको व्यक्ति तपाईँ हुनुहुन्न। यो तपाईँ एउटा महानता हो। तपाईँको स्वाभिमानलाई मान्छेले अहङ्कारको रूप दिन सक्छन्, यो अहङ्कारी घमण्डी जिद्दी भन्न सक्छन्, त्यो नबुझ्नेहरूले भन्ने हो। तर बुझ्नेहरूले तपाईँको आन्तरिक पक्ष जसले बुझेको छ, तपाईँभन्दा दयालु, तपाईँभन्दा इमान्दारी, तपाईँभन्दा एउटा न्याय निसाफ सिद्धान्तवादी व्यक्ति खोज्न पनि मुस्किल छ यो कलियुगमा। तर भनेर मात्र के गर्नु, बुझ्ने मान्छेले बुझिदिनु पर्यो। बाँकी अब यथार्थ कुरा तपाईँको के छ भने यो वर्ष बृहस्पति देवता तपाईँको राशिदेखि छैटौँ स्थानको स्वामी र पराक्रम स्थानको स्वामी बनेर लग्नेशको शत्रु हुँदै गर्दा जति हुनुपर्ने जति दिनुपर्ने त्यति त फल नमिल्ला। यहाँ केही अलिकति योग कारक, अलिकति कम योग कारक बनेका छन्। फेरि पनि एउटा ज्योतिषको सिद्धान्त के छ भने जुन ग्रह भए तापनि, जुन स्थानमा भए तापनि त्यो स्वराशिमा उच्च राशिमा छन् भने अथवा मूल त्रिकोण राशिमा छन् अथवा मित्र राशिमा भन्न खोजेको सबल भएर सही भएर बसेका छन् भने त्यहाँ उच्चको उच्चै फल मिल्नेछ। यहाँ अब तपाईँको दुई दुई पटक बृहस्पति उच्च हुनेछन्। यो एउटा कर्म क्षेत्र हो। ऋण रोग शत्रुको नाश हुनेछ। कुनै पनि फँसिएको पैसाहरू उठ्नेछन्। कोर्ट कचहरी मुद्दा मामिला झगडा झन्झटको के केही लफडा परेका थिए भने सम्पूर्ण विवादबाट क्लेशबाट तपाईँ मुक्त हुन पाउनुहुनेछ यो समयमा। भनेको यो राशिको पुरै सालको लागि हो यो। र साथसाथमा अब छैटौँ एउटा कम्पिटिसन, पराक्रम, नोकरी जागिर पेसाको पनि स्थान भएको कारणले गर्दा र यहाँको समय जब कर्म क्षेत्रमा उच्च भएर बसेर पनि तपाईँका लोन लिएर तपाईँले कुनै नयाँ नौलो बिजनेस व्यवसाय के आफ्नो घरेलु उद्योगको कुनै पनि यस्ता सानतिना आफ्नै व्यवसाय पेसा गर्न चाहँदै हुनुहुन्छ भने पनि तपाईँलाई यो वर्ष पूर्ण रूपमा तपाईँले नयाँ कारोबार आँट्न सक्नुहुन्छ, गर्न सक्नुहुनेछ। यदि जागिर पेसा गरिरहनु भएको छ भने त्यसमा तपाईँलाई प्रमोसनको अवस्था अथवा सेलेरी बढ्ने या केही न केही सिलसिला तपाईँको राम्रो हुनेछ भने बिजनेस व्यवसाय गर्दै हुनुहुन्छ भने पनि मनज्ञ धनलाभको तपाईँको यो यहाँ भनेको छ। अब बृहस्पति देव यहाँ बसेर 1 2 3 4 5औँ दृष्टि तपाईँको वाणी स्थानमा, वाणीमा यस्तो मिठास रहनेछ, यस्तो प्रभाव रहनेछ कि तपाईँको वाणीमा अत्यन्तै ओजस्विता, समाजले आफूतिर तान्न सक्ने आकर्षणको व्यक्तित्वयुक्त तपाईँको प्रभाव आभामण्डल भित्रैबाट तपाईँलाई जे बोले पनि तपाईँको एउटा सत्य वाणी निस्कन सक्छ, तपाईँको बोली बिक्न सक्छ, बोलेको कुरा तपाईँको सिद्धि प्राप्ति हुन्छ, तपाईँले आफूले बोलेको कुरा पालन गर्नुहुनेछ र सबै तपाईँको बोलेको कुरालाई अत्यन्तै निहालेर सुन्ने पनि छन्, बुझ्ने पनि छन्। यदि सज्जन व्यक्तिहरू हुनुहुन्छ भने अवश्य पनि तपाईँको कुरा उहाँलाई, तपाईँको कुराले उहाँलाई प्रेरित पनि गर्नेछ। आकस्मिक धनको लाभ तपाईँको ब्याङ्क ब्यालेन्समा अत्यन्तै वृद्धि हुनेछ। पैतृक सुख सम्पत्तिको पनि तपाईँले साथ पाउनुहुनेछ। घर परिवार मित्र मण्डली आफन्त जो तपाईँसँग टाढिएर रहेका थिए, टाढिएर बसेका थिए अथवा कुनै ब्रेकअप आएको थियो केही सम्बन्धमा भने आत्मीयता सम्बन्ध तपाईँको कटुता भएका सम्बन्ध पनि अब बृहस्पतिको अमृतमय दृष्टिले यहाँ केही न केही मिठासपूर्ण बनाउने अवश्य पनि अवसर यहाँ मिल्नेछ र साथसाथमा धनको लाभ हुनेछ। मिष्ठान्न भोजन तपाईँले जहाँ गए पनि स्वादिष्ट मिष्ठान्न शुद्ध सात्विक भोजनको तपाईँले प्राप्ति अवश्य पनि समय समयमा मिल्नेछ। र विशेष गरेर भन्नुपर्दाखेरि बृहस्पतिको सिधा दृष्टि अब चतुर्थ स्थानमा पर्दै गर्दा यो वर्ष तपाईँले या त घर किन्नुहुनेछ या गाडी किन्नुहुनेछ या कुनै न कुनै प्रकारको घरमा रिपेयर हुनेछ या जग्गा जमिन सम्बन्धी फाइदा या डेकोरेसनसित सम्बन्धित फाइदा, कुनै न कुनै प्रकारको घर त्यो महल बनिसकेको छ, सबै कुरा त्यहाँ तयार छ भने केही न केही घरमा भाडामा दिएर भए या त पैसा आउँछ या केही होम डेकोरेसन मिलाउनु हुनेछ या घरमा कुनै उच्च कोटिको टिभी, ल्यापटप, आइफोन या कुनै न कुनै यता इलेक्ट्रोनिक चिजहरूको पनि तपाईँले यहाँ सङ्ग्रह गर्न सक्नुहुन्छ। लोक सेवामा तपाईँको नाम निस्कन सक्छ। उच्च शिक्षा कुनै पनि तपाईँको पिएचडी अथवा आचार्य लेभल तपाईँको यहाँ फाइनल हुन सक्छ। या विशेष गरेर भन्नुपर्दाखेरि माताको आशीर्वाद, कृपा, सुख, शान्ति, समृद्धि, मनमा आनन्द सौख्य, छातीमा प्रफुल्लबाट तपाईँले ढुक्कको छाती फुलाएर तपाईँ हेर्न पाउनुहुनेछ भने धेरैभन्दा धेरै तपाईँका मित्र मण्डलीहरूले यो वर्ष तपाईँलाई साथ दिनेछन्। मातृभूमिबाट केही टाढा जानुपर्ने अवस्था हुन सक्ने, बृहस्पतिको दृष्टि निचो भएको छ, आफू उच्च भए तापनि त्यसै कारणले गर्दा आफ्नो स्वास्थ्यमा अलिकति ख्याल गरिदिनु होला। आफ्नो छातीमा या श्वास प्रश्वाससित सम्बन्धित या कहीँ न कहीँ अलिकति स्वास्थ्यमा ख्याल गर्नुपर्ने अवस्था देखिन्छ। तर पनि तपाईँलाई मान सम्मान लोकप्रियताको केही कमी रहने छैन, सुखमा पनि कमी रहने छैन। बाँकी अलिकति ध्यान थोरै पुर्याउनु होला। जग्गा जमिन लिँदा बेच्दा किन्दा सावधानी अवश्य पनि अपनाउनु होला, किनकि कदम कदममा होस राखेर चल्ने जमाना छ। तपाईँसँग धेरैजना मान्छेहरू ईर्ष्या गर्नेछन्, त्यसै कारणले गर्दा ईर्ष्यालुहरूबाट बच्नुहोला।
अब बृहस्पतिको सिधा नवौँ दृष्टि भनेको तपाईँको लागि छैटौँ स्थानमा आफ्नै घरमा दृष्टि पर्नु, शत्रु संहारक योग, शत्रु हन्ता नामक राजयोग। तपाईँले खासै केही गर्नु पर्दैन, तपाईँ शत्रुको पछाडि दौड्न पर्दैन, तपाईँले शत्रुको चासो राख्नु पर्दैन। जति सक्ने तपाईँकै चासो, तपाईँकै खेदो, तपाईँकै पिछा शत्रुले गरिरहनेछन्। तपाईँको सफलता देखेर आफै जलेर मर्नेछन्। तपाईँको नाम सुन्ने बित्तिकै पर पर भाग्नेछन्। तपाईँलाई साबित गरेर यहाँ गल्ती देखाउन सक्दैनन्। यो वर्ष तपाईँको पुरा सपोर्ट ग्रहले मिलेको छ। जसले तपाईँको खेदो खन्न सुरु गर्यो त्यसको जीवनमा तहस नहस सुरु भयो भने जाने हुन्छ। किनकि जब माथिवालाले हिसाब गर्छन् नि तब कुनै माइकलालले यहाँ धरतीका कुनै पनि व्यक्तिले कसैलाई पनि केही हानि नोक्सान पुर्याउन सक्दैन। हरेक हामी निमित्त मात्र हो। वास्तवमा माथिकाले जे गर्छन्, तपाईँले जस्तो कर्म लिएर आउनुभएको छ माथिकाले पनि त्यही कर्म अनुसार नै तपाईँलाई फल दिने हो, त्यही वातावरण परिस्थिति मिलाइदिने हो। त्यस कारणले गर्दा आफूले नबिराउनुहोस्, नडराउनुहोस्, सही कर्ममा सकारात्मक सोच लिएर अगाडि बढिरहनुहोस्। तपाईँले आँटेका ताकेका कामहरू अवश्य पनि यो वर्ष पुरा हुनेवाला नै छन्। अब बृहस्पति तपाईँको कार्तिक 13 गतेदेखि माघको 12 गतेसम्म लाभ स्थानमा गएर उच्च नभए तापनि सिंह राशिमा अत्यन्तै आफ्नो राजा सूर्यदेवको मित्र एउटा राजाको स्थानमा जाँदै गर्दा उच्च स्थान प्राप्त हुनेछ। तपाईँको मान सम्मान, पद प्रतिष्ठा, प्लेटफर्म तपाईँले उच्च पाउनुहुनेछ। तपाईँको एउटा कदर हुनसक्छ, कतै सम्मानित हुन सक्नुहुन्छ। आखिर इच्छा आकाङ्क्षा मनका तपाईँका पुरा हुनेछन्। आफूभन्दा माथिका दाईहरूबाट, दिदीहरू, फुपूहरू या कुनै पनि मित्र मण्डलीजनहरू, सज्जन व्यक्तिहरू, सामाजिक अभियन्ताहरू या ठुला ठुला समाजमा प्रतिष्ठित व्यक्तित्वहरूबाट, राजनीतिज्ञ हुन्, चाहे टिचर हुन्, चाहे कुनै पनि प्रकारका वरिष्ठ व्यक्तित्वहरूबाट, असल जीवनका इज्जतिला व्यक्तिहरूबाट, आदरणीय पूजनीय व्यक्तित्वहरूबाट पनि तपाईँलाई यहाँ साथ सपोर्ट, केही न केही कृपा दोस्ती अवश्य पनि हुनेवाला छ। र साथसाथमा बृहस्पतिले अनेक प्रकारबाट तपाईँलाई कमाइका स्रोतहरूको मार्ग पनि तपाईँलाई बढाइदिनु हुनेछ। विशेष गरेर पूर्व क्षेत्रबाट, पूर्वीय दिशाबाट पनि तपाईँलाई अझै राम्रो हुने सम्भावना अझै बढी देखिएको छ भने 1 2 3 4 5 पराक्रम स्थानमा आफ्नै घरमा बृहस्पतिको दृष्टि पर्नु, एउटा नेतृत्व शक्ति, लिडरसिप क्वालिटी तपाईँको बढ्नेछ। प्रशासनिक गुण तपाईँमा बढ्नेछन्, आत्मनिर्भरताका कुराहरू तपाईँभित्र आउनेछन्। नेतृत्व शक्तिको साथसाथमा एउटा अवसर तपाईँले पाउनुहुनेछ र त्यो अवसर तपाईँले भरपुर फाइदा उठाउनु हुनेछ। कुनै पनि नयाँ नौलो केही तपाईँलाई यहाँ अवश्य पनि अवसर एउटा चाहना आउँछ हो। अलिकति मेहनत, अलिकति सङ्घर्ष, जिम्मेदारी भने तपाईँलाई अवश्य पनि थपिनेछ। नडराउनु होला, आफ्नो चुनौतीलाई स्वीकार्नु होला। त्यही चुनौतीको स्वीकारबाट नै तपाईँको भविष्यको यहाँ निर्माण हुने पनि एउटा सङ्केत देखिएको छ। दाजुभाइ, बन्धुबान्धव, इष्टमित्रको साथ सपोर्ट अवश्य पनि पाउनुहुनेछ। यात्राहरू, विभिन्न किसिमका यात्राहरू तपाईँका हुनेछन्। देश विदेश स्वदेशका यात्राहरू बेला बेलामा तपाईँले घुम्न डुल्न पाइरहनु हुनेछ। अनि अब बृहस्पतिको सिधा दृष्टि पञ्चम भाव विद्या बुद्धि सन्तान नगरी प्रेम भक्ति लटरी भाग्य चिट्टा सेयर मार्केट यी सम्पूर्ण क्षेत्रमा जब बृहस्पतिको उच्च यहाँ दृष्टि नभए तापनि एउटा समदृष्टि पर्दैछ। समदृष्टि पर्दै गर्दाखेरि बृहस्पति देव को यहाँ पर्नु भनेको बृहस्पति आफैमा एउटा पुत्र कारक, विद्या बुद्धि धनको कारक हुँदा यो वर्ष तपाईँले उच्च शिक्षा, आत्मिक ज्ञान, बुद्धिमा विवेकमा केही अलिकति खारिन सक्नुहुन्छ। तपाईँ नसोचेको एउटा आफूमा परिवर्तन ल्याउन सक्नुहुन्छ र सहनशील र सात्विक बन्नुहुनेछ। पुत्र प्राप्तिको योग यहाँ बनेको छ। यदि छोराछोरी भइसकेका छन् भने अवश्य पनि तपाईँलाई सन्तानको तर्फबाट केही न केही खुसी, सन्तानका काम कार्यहरू पुरा हुन सक्छन्। आँटेका ताकेका कामहरू पुरा हुँदा तपाईँलाई पनि खुसी मिल्नेछ। प्रेममा सफलता मिल्नेछ, प्रेम प्रस्ताव आउन सक्छन्। सेयर मार्केटमा तपाईँलाई मनज्ञ तपाईँले सेयर मार्केटबाट यो वर्ष धन अत्यन्तै आम्दानी गर्न सक्नुहुनेछ। कुनै पनि भाग्य चिट्टा लटरीहरू विदेशमा हुनुहुन्छ भने भाग्य चिट्टा काट्दै हुनुहुन्छ भने अवश्य पनि तपाईँलाई लटरी पर्ने चान्स पुराका पुरा यहाँ बनेको छ। र भाग्य चिट्टाको लागि तपाईँलाई लक्की नम्बर भनेको बृहस्पतिको 3 12 21 30 अङ्क तपाईँको लागि हुन्छ भने योभन्दा अझै धेरै चाहियो भने तपाईँले अवश्य पनि मलाई खबर गर्न सक्नुहुनेछ। 39 भनेको 40 1 39 भनेको 9 3 10 11 12 39 पनि तपाईँको लिन सकिन्छ। यदि 30 भित्रको निकाल्ने हो भने तपाईँको 3 12 21 30, यदि 40सम्म गिन्दा 39 पनि आउँछ भने तपाईँको अझ माथि जाने हो भने तपाईँलाई कति चाहियो त्यो अनुसारले तपाईँलाई बताउन सकिन्छ। तपाईँले 100सम्मका पनि तपाईँलाई चाहियो भने वाट्सएपमा अथवा इमोमा आएर मलाई सम्पर्क गर्न सक्नुहुनेछ। बाँकी यो वर्ष तपाईँलाई भाग्य चिट्टा पर्नेछ, सेयर मार्केटमा पर्नेछ भने आकस्मिक धनलाभ कुनै कुनै नसोचेको मार्गबाट या इन्सुरेन्सको माध्यमबाट या यदि तपाईँ युट्युबर हुनुहुन्छ भने युट्युबको माध्यमबाट, अनलाइन सोसियल मिडियाको माध्यमबाट, पुरातत्व विभाग, रिसर्च सेन्टर या कुनै कुनै शिक्षा, ट्युसन, ज्योतिष, अध्यात्म, पूजा सामग्री, सहकारी संस्था लिमिटेड या कुनै पनि यस्ता वरिष्ठ उच्च पद प्रतिष्ठा मल्टिपल बहुमूल्य कम्पनीहरू, पूजा सामग्रीको पसल या सामाजिक यस्ता दायरामा कुनै पनि सङ्घ संस्था, ट्रस्टहरू, स्कुल, विद्यालय, बहु यस्ता चिजहरूबाट तपाईँ इज्जतिला चिजहरूबाट तपाईँलाई मान सम्मानको साथसाथमा मनज्ञ धनलाभको कुराहरू हुन सक्छन्। धार्मिक क्रियाकृत्यबाट पनि कुनै अनुष्ठान, धर्म अनुष्ठान यज्ञहरूबाट पनि तपाईँले यो वर्ष राम्रो नाम कमाउनुहुनेछ, पिता माताको साथ सपोर्ट पाउनुहुनेछ, दाजुभाइ बन्धु बान्धवको पनि साथ रहनेछ, घर परिवारको पनि तपाईँलाई साथ रहनेछ। तर समग्र रूपमा भन्नुपर्दा यो वर्ष तपाईँलाई बृहस्पतिको तर्फबाट भने कुनै पनि प्रकारको यहाँ नोक्सान मैले देखेको छैन। यदि कुण्डलीमै तपाईँको बृहस्पति निचो छ, कमजोर छ भने त अब यो अलिकति तपाईँले पावर बढाउनु पर्ने हुन्छ। बाँकी राशिको हिसाबले या गोचरीय दृष्टिको हिसाबले भने यो वर्ष तुला राशिका कुनै पनि महिला, पुरुष, बालक, वृद्ध, स्वदेश विदेश जहाँ कहीँ पनि हुनुहुन्छ तपाईँको लागि निर्धक्क भएर ढुक्क भएर हो अलिकति बृहस्पतिको आशीर्वाद कृपा प्राप्त गर्नुहोला। आफ्ना माता पिता गुरुजनको मन कहिले पनि नदुखाउनु होला। यिनै तिनवटालाई तपाईँले खुसी पार्न सके जीवनमा तपाईँले अरू केही गर्नु पर्दैन। आफ्नो इष्टदेवता, कुलपितृ देवता, माता पिता र गुरु यतिजनालाई चित्त बुझाउनु भयो भने तपाईँको भित्रैबाट दिलैबाट मन एउटा भलो चाहने पनि यिनै व्यक्ति हुन्। अरू त सबै ईर्ष्या गर्ने, जल्ने, खुट्टा तान्ने मात्र हुन्। हजुरले बुझिसक्नु भएकै छ। अब कसैको कुरा सुन्न हजुरलाई जरुरी छैन र यति घमण्ड पनि नगर्नु होला कि फेरि मनमर्जी पनि नगर्नु होला। मनमा शान्त रहेर आफ्नो लक्ष्यमा निर्धारित भएर अर्जुन दृष्टि लिएर एउटा आफ्नो लक्ष्यमा आफ्नो काममा तपाईँ निरन्तर लागिरहनुहोस्। जीवनमा अगाडि पछाडि कुत्ताहरू भुक्नेवाला भुक्दै गर्छन्, तपाईँले आफ्नो काम गर्दै जानुहोस्। बुझ्नेले बुझ्दै जान्छन्, चिन्नेले चिन्दै जान्छन्, भगवान्ले न्याय निसाब अवश्य पनि दिनेछन्। यो वर्ष तपाईँको लागि नसोचेकै सफलताको घडी छ। यो कुरा अवश्य पनि ध्यानमा राख्नुहोला र त्यही किसिमबाट तपाईँले योजना बनाएर अगाडि बढ्नुहोला भन्दै आजको पछाडिबाट आफ्नो वाणीलाई यही विराम दिन चाहेँ। हवस् त बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।